ए अँ, सुँगुरको मासु पकाउँदैछु माछ।
ए
हल्का थोरै भए पनि शुभ कार्य गर्न आँटेको घरमा होइन, त्यही भएर
हजुर। अनि बोसा चाहिँ पकाउनु परियो होइन त अब।
बोसो पकाउनु परिगयो होइन।
यो चाहिँ अब स्याउ सुन्तला रहेछ।
मेरो यहाँ भ्याइ नभ्याइ छ,
बिहान 6 बजीदेखि खट्नु भएको,
6 बजीदेखिको भ्याइ नभ्याइ छ। अब लुगा पनि यस्तै छ, बिहान जस्तो उठेको त्यस्तै छ, मुख पनि धोएको छैन,
फेरि हुनु चाहिँ यहाँ धेरैजना छौँ, फेरि कसैले छुएको होइन, खानु मात्रै सघाइरहेको छौँ हामी चाहिँ। गर्ने चाहिँ उहाँ मात्रै हो, हामी चाहिँ खानु सघाइबसिसकेको छौँ, उहाँ खाली हुनुहुन्न।
त्यो भएर
किचनको काम जति सबै उहाँलाई हो, खाने जति सबै।
भटमास चाहिँ भिजाउनु बिर्सेछु। अब भटमास आज बनेन नि,
ठिक छ त। अब अर्को अचार छ नि त होइन त अब,
हो सागहरू पनि लानु पर्थ्यो।
त्यसले कभर गरिहाल्छ नि। अब यहाँ चाहिँ सेलरोटी पनि छ।
ल है दाता हजुरहरू यस्तै छ है, दुःख सुख परदेशको बसाइ होइन,
परदेशी बसाइ तर राम्रो छ।
परदेशको बसाइ दुःख सुख यस्तै छ हाम्रो। स्थिति बिजोग नै छ भनौँ न, सहित छैन,
बोसेको मासु, सुँगुरको मासु चाहिँ
यहाँ पाकिराखेको छ
पाकिरहेको छ। छामैले एकदमै फेरि राम्रो मिठो पकाउनुहुन्छ। त्यसै पनि अब सुँगुरको मासु भर्खरै यहाँनिर घट्दैछ यो होइन,
हाम्रो। हो नि, यो सफा गर्नु नि भ्याएकै छैन, गलेर गाडीले मातेर हैरान भइयो होइन।
बिस्तारै बिस्तारै गर्ने हो नि। गाडीले त्यति धेरै मात्दैन रहेछ तपाईँलाई।
होइन म अगाडि सिटै बसेको मात्नु कि नमात्नु सिट चाहिँ होस्, अगाडि नै बुकिङ गरेँ मैले,
ए अगाडिकै, ए पछाडि पऱ्यो भने अलिक मात्छ पनि।
अगाडिकै रहर मात्रै भएर हुँदैन रहेछ।
कहाँ आउनु त अब। अब यता हाम्रो साइली छामै आउनुभयो, उता एक चरणको ए त्यहाँ त मेरो त थियो त छामै, त्यो पनि उठाएर ल्याउनु भयो क्या हो आराखा?
उही छ।
ए जराक जुरुकै उठाएर ल्याउनु भयो, मेरो पनि उठाउनु भयो भनेर।
कफी त भित्र राख्नु। आज के अरे भन न, हाम्रो माइली छामैको
आज माइली छामैको यहाँ चुवा लाउने दिन है, हाम्रो चाहिँ साय मुन्द्रो गर्ने आज।
हाम्रो भाषामा के भन्छ
हाम्रोमा भाषामा साय मुन्द्रो भन्छ, चुवा लाउने। आज हामी उहाँको मग्नी हो, अब हाम्रो नाताहरू कुटुम्बहरू आउनु हुँदैछ। अनि त्यस हुनाले आज हामीले
यता हाम्रो साइला मोछालाई पनि देखाऊ।
हाम्रो उहाँ चाहिँ हाम्रो साइला बाबै फेम्पा खानु हुँदैछ रोटी। हाम्रो साइली छामै यता हुनुहुन्छ, हाम्रो बाबै र छामै यता। यता सुँगुरको मासु पुरै पाक्दैछ,
चिटिकै पनि हाल्छ नि।
चिटिकै भइसक्यो।
यिनीहरू सब कहाँ गयो? अलिक लुगा मजाले लाएर बस्छ।
नमस्कार है नाना।